नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ नियमित कार्यक्रम सन्दर्भ। हामी यसै बेला विभिन्न विषयहरूमा छलफल गर्ने गर्दछौँ। आज यो आर्थिक वर्षको अन्त्यतिर विकास निर्माणका विषयमा निकै चर्चा परिचर्चा हुने गरेको छ। त्यो चर्चा परिचर्चासँग जोडिएको विषय 3 महिनामा नहुने कामहरू 3 दिनमा र वर्षभरिमा नहुने कामहरू 15 दिनमा हुने गरेका विषयलाई सामाजिक सञ्जालदेखि आम नागरिकले टीका टिप्पणी गरिरहेका छन्। विकास निर्माणको प्रक्रिया सरल र सहज छ कि छैन र विकास गर्ने पद्धति हामी कहाँ उचित हो कि होइन र यी कार्यक्रमहरू अर्थात् यी खाले विकास निर्माणका कामहरू आर्थिक वर्षको अन्त्यमा किन हुन्छन्, यिनै सेरोफेरोमा कुरा गर्न आज हामीले एकजना सिनियर इन्जिनियरलाई स्टुडियोमा निम्त्याएका छौँ। काठमाडौँ महानगरपालिकाका सिनियर इन्जिनियर ईश्वरचन्द्र मरट्टा आजका हाम्रा अतिथि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
फुर्सद छैन होला होइन अहिले त?
फुर्सद ठिकै छ। अब आर्थिक वर्षको अन्तिम बेला नै भयो है, तपाईँले भने जस्तै स्वाभाविक रूपमा कामको चाप बढी नै छ।
यति बेला कामै गर्ने चाप मात्रै हुन्छ कि बिल भरपाई मिलाउने कुराको चाप हुन्छ?
होइन, सबै चिजै हो। साइटको काम पनि भइरहेको अवस्था छ र स्वाभाविक रूपमा आर्थिक वर्षको अन्त्यमा हुँदाखेरि अब हाम्रो जुन पद्धति छ, पद्धतिमा आर्थिक वर्षमा अलिकति बढी काम गर्ने यो नेपालीको नै कल्चरै जस्तो भइसक्यो क्या। त्यो कारणले पनि अलिकति अन्तिम समयमा काम गर्ने।
डेडलाइनमा पुगेपछि काम गर्ने, यो किन यस्तो हुन्छ?
होइन, यो अब हाम्रो अहिले हामीले भन्दाखेरि त ठ्याक्क लास्ट इन्ड रिजल्टमा कुरा गरिरहेछौँ होइन। जुनसुकै विकासको काम भनेको त त्यसको प्लानिङदेखि, त्यसको सर्वे डिजाइनदेखि, त्यसको डिटेल डिजाइन, त्यसपछि इस्टिमेट एप्रुभ, त्यसपछि कन्ट्र्याक्ट म्यानेजमेन्ट, त्यसपछि गएर कन्स्ट्रक्सनको कुरा हो। यो सबै प्रोसेस हाम्रो चाहिँ के भयो त भन्दाखेरि टाइममा प्लानिङ नगर्दाखेरि हामी अन्तिममा आएर चाहिँ त्यो काम थुप्रिने गरेको छ। र अब यो कस्तो पनि भयो भने अघिल्लो वर्षहरूमा चाहिँ टाइममा जुन बजेट आउँथेन, पेमेन्ट गर्न ढिलो हुन्छ होला भनेर पनि यो टाइममा चाहिँ अलिकति रस रूपमा काम गर्ने र त्यसको भुक्तानी लिने भन्ने थियो।
यो त परम्परा हो होइन, हाम्रो परापूर्वकालदेखि चाहिँ के अरे वैशाख जेठ असारतिर काम गर्न सुरु गर्ने, त्यस पछाडि चाहिँ बिल भरपाई मिलाउने परम्परा।
एकदमै परम्परा नै हो। होइन, वैशाख जेठ असारमै काम सुरु चाहिँ ठ्याक्कै नभनौँ, काम सुरु त हाम्रो माघ फागुनबाट होला, तर भुक्तानीको प्रोसेस चाहिँ हाम्रो अन्तिम आवरमा हुने, त्यो चाहिँ हाम्रो परम्परा नै हो। किन भन्दाखेरि हामीले यो
भनेपछि तपाईँले भनेको कुरा मुद्दा के हो भने टेन्डर जसले बिट गरिरहेको हुन्छ, जसले चाहिँ निर्माणको जिम्मा लिन्छ, उसले पेमेन्ट पाउने बेलामा काम गर्छ।
हजुर हजुर होइन, पेमेन्ट पाउने बेला नि नभनौँ, अथवा उसले स्वाभाविक रूपमा अन्तिम टाइममा आएर बढी काम गर्छ। किन भन्दा यो हामी सबै जनतालाई, हामी सबैलाई थाहा भएको कुरा हो। तर उसले भुक्तानी लिन पनि अन्तिम आवरमा चाहिँ उसले प्रयास गर्छ, अथवा उसले बिल बुझाउँछ अफिसमा र अन्तिम आवरमा गर्छ। उसले काम मागमा गरे पनि ल्याएर बिल भुक्तानी पाऊँ भनेर चाहिँ वैशाखमा पेस गर्यो भने त होइन।
कारण के हो त त्यो?
यस्तो र हाम्रो के हो भने हाम्रा योजनाहरू, म अलिकति अगाडिबाटै गएँ, जस्तो हाम्रा योजनाहरू अघिल्लो वर्ष प्लानिङ भएर अर्को वर्ष इम्प्लिमेन्टेसनमा जाने भयो भने अलिकति त्यसले सबै स्टेप आएर हामी कार्तिकबाट काम सुरु गर्न सक्थ्यौँ होला अथवा साउनबाट काम सुरु गर्न सक्थ्यौँ। हाम्रो के हुन्छ, योजना सेलेक्सनै हामीले कसरी गरिराखेका छौँ त भन्दाखेरि उही वर्ष त्यसको हाम्रो बजेटमा त्यो योजना पर्छ, उही वर्ष हामी सर्वे डिजाइन गर्छौँ, उही वर्ष हामी कन्ट्र्याक्ट गर्छौँ र उही वर्ष इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर हामी जुन अहिले गइरहेछौँ त्यसले गर्दाखेरि हामीलाई समस्या लाग्छ
हामी कहाँ दीर्घकालीन प्लान भएन यसको मतलब।
हो। अब अगाडि हामीले फर्केर हेऱ्यौँ भने के भयो त भन्दाखेरि हाम्रो सरकार एकदमै 9-9 महिनामा चेन्ज भइराख्यो र त्यो सरकारको आफ्नो भिजन अनुसार अथवा आफूले भनेका योजनाहरू राख्न खोज्दाखेरि त्यो चेन्ज भइराख्यो। चेन्ज हुने बित्तिकै त जस्तो कुनै मन्त्रीज्यू आउनु होला अथवा त्यो सरकारको उद्देश्यले काम गर्न खोज्दाखेरि त्यो योजना 9 महिनामा चेन्ज हुने भयो। त्यसपछि सर्वे गर्न सुरु गर्नु पऱ्यो, सर्वे गरेर डिजाइन हुनु पऱ्यो, डिजाइन गरेर कन्ट्र्याक्टमा जाँदाखेरि त स्वाभाविक रूपमा हामी सकेनौँ।
त्यस्तो त नगन्ने केही न आयोजनाहरू हुन्छन्, नभए काठमाडौँलाई खानेपानी ल्याउने डिजाइन चेन्ज हुँदैन नि त,
होइन, यस्तो भयो, त्यो भएर
के अरे धरहरा बनाउने कुरा पनि त चेन्ज हुँदैन नि त।
चेन्ज हुँदैन बिल्कुल। अहिले जुन अहिले कुरा उठाइरहनु भएको छ, होइन होइन, यसमा म आउँछु।
त्यो यो दोष लाएर पन्छिने कुरा
जस्तो अहिले जुन लास्ट आवरमा काम भयो भन्नुभएको छ नि, ती सबै साना योजना हुन्। अलिकति राम्रोसँग हामीले हेऱ्यौँ भने जस्तो मेलम्चीको काम त कन्टिन्यू छ नि, साउन महिना नि मेलम्चीको काम रोकिया छ र? छैन नि। भदौमा नि रोकिया छ र? छैन नि। तर जुन साना साना अलिकति सानो प्रकृतिका कामहरू छन् ती चाहिँ एकदमै रस आवरमा काम गर्ने र त्यो काम सिद्ध्याउनुपर्छ अथवा यो आर्थिक वर्षमा मैले जसरी पनि पेमेन्ट लिनुपर्छ भन्ने तरिकाले जाँदाखेरि यो समस्या भएको हो। यदि हामीले दीर्घकालीन प्लान बनाएर टाइमदेखि नै यो वर्षको बजेटमा हाम्रो डिटेल डिजाइन नभएको योजना कुनै पनि नराख्ने भनेर गयौँ भने यो समस्या धेरै समाधान हुन्छ। जब त्यो योजनाको रिपोर्टै बनेको छैन हामी बजेट राखेर जान्छौँ भनेपछि त त्यसमा स्वाभाविक रूपमा समस्या हुन्छ।
भनेपछि हामी पोलिसी लेभलमै त्रुटि छ।
हो एकदम। हामी स्टार्टिङ जुन सुरुको समस्याले गर्दाखेरि अहिले हामी इन्ड रिजल्टमा चाहिँ यो देखिराखेका छौँ क्या, जबकि हाम्रो त्यसको प्लानै केही भएको छैन भने त पछाडि समस्या त स्वाभाविक रूपमा छ। र अर्को कुरा हामीले हेऱ्यौँ भने जस्तो अहिले हाम्रो खरिद ऐन नियम संशोधन भएर नि के भनेको छ भन्दाखेरि निर्माण व्यवसायले बिल पेस गरेको एक महिनाभित्र भुक्तानी दिनुपर्नेछ भनेर प्रष्ट रूपमा छ। तर हाम्रो के त्यहाँ पनि समस्या देखिएको छ, टाइममा भुक्तानी नहुने अथवा कतिपय चाहिँ निर्माण व्यवसायले पनि टाइममा भुक्तानी नमाग्ने कारणले पनि अन्तिम आवरमा चाहिँ बढी पेमेन्ट भएको देखिएको हो।
मैले बुझ्न नसकेको यो निर्माण व्यवसायीहरूले चाहिँ पेमेन्टै लिन किन तयार हुँदैनन्? उनीहरू त खर्च गरेको पैसा अथवा काम गराएको पैसा त लिनुपर्ने नि त।
होइन, त्यो चाहिँ के हुँदो रहेछ भने अलिअलि ठुल्ठुलो निर्माण व्यवसायीको चाहिँ म यति पुगेपछि मात्रै लिन्छु भन्ने पनि हुँदो रहेछ क्या। जस्तो ठुलो निर्माण व्यवसायीले 1-1.5 करोडको बिल म अहिले लिन्न अथवा म 10 करोड पुगेपछि लिन्छु भन्ने पनि उहाँहरूको हुँदो रहेछ। जस्तो म सिक्टा सिँचाइमा बसेँ पहिला, कालिका कन्स्ट्रक्सनले के भन्दा म 45 करोड नपुगिकन बिलै लिन्न भन्नुभयो। हो, ती कुराहरू पनि आउँदो रहेछन्। हाम्रो
ए भनेपछि उनीहरूको आफ्नो पेमेन्ट लिने टार्गेट पनि
टार्गेट पनि यो यति पुगेपछि म पेमेन्ट लिन्छु भन्ने, त्यो कसै कसैको हो त, सबै चाहिँ फेरि मैले भन्न खोजेको होइन, कसै कसैको चाहिँ त्यो उद्देश्य पनि हुन्छ।
त्यसले गर्दा पनि यो भयो।
हजुर,
तर तपाईँले भने जस्तै छोटा केही आयोजनाहरू अथवा चाहिँ पोलिसी लेभलको मान्छे, नीति बनाउने मान्छे चेन्ज भए पछाडि आयोजनाहरू चेन्ज भएर यस्तो प्रेसर परेको छ भन्ने भन्दा पनि हामी कहाँ चाहिँ परम्परा नै बसिसकेका छ भनेर भन्न मिल्दैन।
चेन्ज भयो एकदमै,
यो पानी परेपछि काम गर्न थाल्ने, पिच हाल्न थाल्ने।
बिल्कुल बिल्कुल, परम्परा पनि हो यो। होइन, अहिले चाहिँ अलिकति हामीले हेऱ्यौँ भने यो पानी परेपछि पिच गर्ने काम चाहिँ अहिले निकै नै कन्ट्रोल भएको छ। जस्तो म महानगर गएको पनि एक महिना भयो, त्यसपछि मैले गएर पनि यो अहिले वर्षा सिजनमा हामी यो काम स्टप भनेर अहिले कुनै पनि काम भएको छैन। हामीले 4-5 वर्ष अगाडिको सिनारियो र अहिले हेऱ्यौँ भने धेरै नै फरक छ। जस्तो सडक विभागले पनि अहिले वर्षा सिजनमा पिच गर्ने काम स्टप भनेको छ, अहिले धेरै नै कम भएको छ। अत्यन्तै इमर्जेन्सी काम गर्नु पर्दाखेरि जस्तो काठमाडौँकै हकमा पनि गर्नै पर्यो, नत्र भने त्यो वेदरले जुन हाम्रो पानीले असर गर्ने कामको हकमा चाहिँ अहिले कम भएको स्थिति हो।
यति बेला जनता टिभी हेरिरहनेले त तपाईँलाई गाली गरिरह होलान्, काठमाडौँमा नयाँ इन्जिनियर आएर चाहिँ त्यस कारणले चाहिँ सब काम रोकिएछ, यहाँ त मान्छे गाउँतिर के अरे घरतिर कोही जान सक्ने अवस्थै छैन कतै।
होइन, अब त्यो त सुधारको कुरा हो नि त। जस्तो हामी त्यसपछि पानी रोक्यो असोजमा गरेनौँ भने उहाँले मलाई फेरि गाली गर्न पाउनुभयो। जस्तो यो बेला गरेको काम त असोजसम्म पनि टिक्दैन भने त गाली गर्नु भएन नि। हामीले लगेर अहिले हिलोमा पिच गऱ्यौँ भने त त्यो काम असोजसम्म पनि टिक्दैन।
तर काठमाडौँको सडक विस्तारका नाममा भएका सबै सडकहरू अल्पत्र छन्। अहिले सबै हिलो रोपाइँ धेरैले त्यहाँ अस्ति असार 15मा सडकमै दैचौरा खाए होइन।
हजुर हजुर। अब त्यसलाई यो जुन सडक विस्तारको कामलाई पनि हामीले डिफ्रेन्ट ऊबाट हेर्नुपर्छ। जस्तो कुनै अधिकार सडक विभागसँग छ, कुनै अधिकार काठमाडौँ महानगरपालिकासँग छ। जस्तो 8 मिटरभन्दा साँघुरो सडक काठमाडौँ महानगरपालिकाले गर्ने हो, त्योभन्दा माथि चौडाइ भएको सडक चाहिँ सडक विभाग अन्तर्गत गर्ने हो। जस्तो अहिले हामीले हेरौँ न, बौद्धको सडक सबैले भने अथवा कलङ्कीको सडक, यी सडकहरूको हकमा जुन अहिले सडक विभागको जुरिडिक्सनभित्र पर्छ चाहिँ अब काम हुन्छ। अब यो चाहिँ जनताले अदालतबाट स्टे अर्डरको कारणले रोकिएको भनेर कुरा आइरहेछ। त्यही भएर त्यो अफिसले मात्र नगरेको पनि होइन कि अफिसको कमजोरी पनि हुनसक्छ, टाइममा कन्ट्र्याक्ट म्यानेजमेन्ट भएन, हाम्रो कानुन त कन्ट्र्याक्ट म्यानेजमेन्ट ठेका व्यवस्थापन जुन हुनुपर्छ त्योमा कमजोरी हुनसक्छ, तर ठ्याक्कै एउटा पाटोले मात्रै त्यो काम नभएको चाहिँ होइन।
तर बौद्धदेखि के अरे कलङ्कीसँगको कुरा गरिसक्नुभयो, तर महानगरपालिकाका भित्रभित्र तपाईँ त छिर्नु भयो होला नि, सबै हिले सडक छन् होइन?
हजुर हजुर हजुर, अवश्य पनि। सबै हिले त नभनौँ, हिले पनि छन्। त्यही भएर अहिले महानगरको उद्देश्य के हो भन्दाखेरि अब चाहिँ हामीले महानगरभित्र स्तरोन्नति भएका सडक मात्रै बनाउने भनेर अहिलेको पोलिसी पनि आइसकेको छ। त्यो अनुसार बजेट विनियोजन पनि भएको छ र मलाई लाग्छ 3 वर्षभित्र काठमाडौँ महानगरभित्र पर्ने जुन सडकहरू छन् ती चाहिँ ब्ल्याक टप अथवा जुन हाम्रो सिमेन्ट कङ्क्रिटको हुन्छ त्यसमा स्तरोन्नति हुन्छ
भनेपछि 8 मिटरभन्दा कमका सडकहरू।
कमका सडकहरू। किन भन्दा काठमाडौँ महानगरपालिकाको जुरिडिक्सन 8 मिटरभन्दा कम चौडाइ भएका सडक मात्रै हो।
हामीले यही कार्यक्रममा नि कहिलेकाहीँ कुरा गर्ने गर्छौँ सडकका अफिसरहरूसँग होइन।
हजुर हजुर हजुर
उहाँहरू भन्नुहुन्छ अहिले सडकमा देखिएका अथवा बाहिर जति हिला सडक छन् ती हाम्रा पर्दैनन्, सबै महानगरपालिकाका पर्छन्, महानगरपालिकासँग कुरा गरे हुन्थ्यो भन्छन् नि हामीलाई।
हजुर, होइन त्यो त मैले प्रश्न हजुरलाई त्यो स्ट्यान्डर्डै भनिसकेँ। 8 मिटरभन्दा कम छन् भने महानगरको जुरिडिक्सन हो, 8 मिटरभन्दा बढीको हकमा सडक विभागको नै अधिकार क्षेत्र हो।
अनि एउटा नबुझेको, एउटाले सडक बनाउने अनि अर्कोले खनिदिने, फेरि अर्कोले चाहिँ पोल गाड्न खन्ने, अनि अर्कोले चाहिँ गर्ने, फेरि त्यो बनाएको सडक जस्ताको तस्तै हुने चलन छ नि।
होइन, त्यो त अब हाम्रो सबैभन्दा कमजोरी नै त्यही हो, किन भन्दा डिफ्रेन्ट निकाय बिचमा समन्वय हुन नसक्नु। जस्तो एउटाले मेलम्चीले खनेर गरेको छ, त्यसपछि अर्कोले फेरि खन्छ। हो, यो निकाय चाहिँ, यो कुरा चाहिँ एउटा स्ट्रङ निकायमा अथवा काठमाडौँ महानगरपालिकाकै समन्वयमा नै हुनसक्छ। यसलाई चाहिँ हामीले म्यानेज गरेनौँ भने हामीले धेरै दुःख पाउँछौँ। जस्तो अहिले मेलम्चीको हकमा अब पानी आउँदैछ भनेर जनताले स्वीकारिरहेको अवस्था छ नि, धुलो खाँदा नि जनताले चाहिँ चुप लागेर अवस्था छ पर्खेको, तर अब त जनताले त पर्खिने अवस्था छैन।
पानी आउँछ भनेर पर्खेको
त्यो भएर एउटा समन्वय, स्ट्रङ समन्वयकारी निकाय अथवा समन्वय गर्ने मेकानिजम बनाएर यो काम गरेनौँ भने धेरै दुःख पाइन्छ। र यो काठमाडौँ महानगरपालिकामा हाम्रो मेयरज्यूसँग पनि व्यापक छलफल भइरहेको अवस्था छ र यो कुनै निकायले समन्वय गरेर हुनसक्छ, महानगरले नै यसको समन्वय गर्दा राम्रो हुन्छ र यो अगाडि बढ्नुपर्छ।
कि स्वायत्त कुनै सङ्गठनको आवश्यकता परिरहेछ संस्था त्यस्तो?
होइन, अब कति संस्था थप्ने फेरि त्यो पनि हो क्या। हामीले संस्था मात्रै थप्ने काम नगर्ने गर्दा पनि राम्रो हुँदैन। जस्तो महानगर एउटा पोलिटिकल लिडरहरू आइसकेर एउटा जनताको प्रतिनिधिले त्यहाँ प्रतिनिधित्व गरिसके अवस्थामा थप गरिरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर कहीँ न कहीँ त महानगरलाई नमानेको देखिन्छ नि त। सडकले महानगरले को आफ्नै चाहिँ छ भन्ने चलन छ। अहिले त फेरि सडक विस्तार आयोजना भन्ने छुट्टै आयोजना भयो, काठमाडौँ उपत्यका चाहिँ के अरे आयोग भनेर बनाइयो।
हजुर, होइन, ती त बिल्कुल रह्यो कि, तर उहाँले गर्ने काम त आफैले गर्ने हो, तर समन्वय गर्न त मिल्छ नि। एउटा जनप्रतिनिधिसँग बसेर समन्वय गरेर काम गर्ने होइन हो।
सडकको मात्रै कुरा छैन यहाँ त, फेरि बिजुलीको, पानीको
त्यही भएर बिजुलीको, पानीको, ढलको, टेलिकमको यो सबै छ नि।
एउटा काम गर्न सकिँदैन। महानगरपालिकाले महानगरपालिकाभित्र सबै काम हामी गर्छौँ, बजेट हामी कहाँ चाहिँ पठाइदिनुहोस् भनेर
होइन, त्यो चाहिँ अब हाम्रो कस्तो रह्यो भने संविधान त सर्टेन अधिकारहरू सङ्घीय सरकारसँग रहने भयो, त्यसले चाहिँ हाम्रो जुन कार्य विभाजन गरेको छ त्यो लेभलको स्किल अथवा त्यसको नलेज हामीसँग नहुन पनि सक्छ, त्यो कारणले छुट्याइएको हो। तर म गएपछि पनि कुरा पनि राखेको थिएँ, यो काठमाडौँ महानगरभित्रको सडक पनि सबै महानगरले नै गर्ने कि भन्ने कुरा पनि मैले प्रस्ताव गरेको थिएँ क्या। तर के भने त्यो संविधान त नै कुनै जस्तो नेसनल हाइवेको अधिकार संविधान त नै सहरी हाम्रो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहिसकेपछि त त्यो त्यहीँ नै जानु पर्यो। त्योभन्दा पनि के भने समन्वय गरेर काम गऱ्यौँ भने पनि अथवा प्लानिङ गरेर काम गऱ्यौँ भने पनि जहाँ चाहिँ सडकले काम गर्दैछ
20औं वर्षदेखि यही समन्वयको कथा सुनिरहेको छौँ, यो समय नै भएन नि त 20औं वर्षसम्म। त्यस कारणले
होइन, अब हिजो भएन अवश्य पनि हो, अवश्य सुधार गर्नुपर्छ। अब हिजो भएनलाई त हामी अब अहिले त्यसलाई चाहिँ चिन्ता गरेर बस्ने कुरा त भएन, अब चाहिँ हामीले सुधार गरेर जाने हो।
सम्भावना देख्नु भएको छ।
होइन, बिल्कुल त्यो त हुनैपर्छ नि, हुनु पर्दैन र सधैँभरि यस्तो अवस्था त रहनु भएन नि त, हुनैपर्छ।
तर यति बेला फेरि पनि म दोहोऱ्याएँ, काठमाडौँ महानगरपालिकाको प्लान अनुसार काठमाडौँका सडकहरूलाई कालोपत्रे गर्न अथवा सिमेन्टेड गरेर चाहिँ सक्नका लागि 3 वर्ष लाग्छ।
हजुर,
भनेपछि धुलो धुवाँ अझै 3 वर्षका लागि चाहिँ रहिरहन्छ भनेर।
होइन, सबै ठाउँमा त नभनौँ न, धुलो धुवाको कुरा फेरि सडक एकदमै पिच हुँदैमा धुलो धुवा रोकिने भन्ने पाटो त होइन, तैपनि सडकको घट्छ एकदमै, धुलो धुवा घट्छ।
तर एक हदसम्म त
र हामीले त त्यो काम यो लास्ट आवरमा गएर गर्ने त भनेको छैन, 3 वर्षको अन्तिममा गर्ने त भनेको छैन नि त, क्रमशः गर्दै जाने हो।
यस्तै आर्थिक वर्षको अन्त्य जस्तै हाम्रो 3 वर्षसम्म हो भनेर पर्खिने।
होइन होइन, बिल्कुल बिल्कुल त्यो होइन, हामी प्रत्येक वर्ष हाम्रो कार्यक्रम छ, त्यो कार्यक्रम अनुसार हामी गर्दै जाने हो।
यति बेला घरबाट निस्केको स्टुडेन्ट सेतो जुत्ता लाएर स्कुल गएको, सेतो लागेको कि हरियो लागेको कि निलो लागेको भन्ने चाहिँ पोजिसन छ होइन।
हरियो लाग्यो कालो लाग्यो, हजुर बिल्कुल।
एउटा स्कुलको कथा होइन यो, यो अहिले काठमाडौँका सबै स्कुलहरूको अगाडिको दुर्दशा हो। यति बेलासम्म महानगरपालिकाले केही नै गरेन भनेर
होइन, महानगरले गरेन नि ठ्याक्कै नभनौँ न, सबैले भनौँ, केही चिज सुधार भएको कुरालाई हामीले पहिला मानौँ।
जस्तै सुधारीका कुरा के हुन्,
जस्तो अहिले हामी नै गयौँ भने लैनचौरदेखि जुन राष्ट्रपति निवास अगाडिसम्म गयौँ भने त एउटा राम्रो छ नि ठाउँ,
हाइवे सिधा बाटो त्यो त सडकले बनायो नि।
त्यो होइन हो, त्यो महानगरभित्रकै चिज हो नि त। त्यहाँ महानगरले
महानगरपालिकाले आफ्नो आफ्नो 8 फुटे, तपाईँले भने जस्तो 8 मिटरभन्दा तलका, 8 फुटभन्दा तलका सडकहरूको कुरा गरौँ, 8 मिटर
8 मिटरभन्दा होइन होइन, मैले धुवाँ धुलोको कुरा गर्न खोजेँ क्या। धुवाँ धुलो त त्यहाँभित्रको फोहोर व्यवस्थापन गर्ने, धुलो व्यवस्थापन गर्ने त महानगरकै जिम्मा हो नि। त्यो भएर बिल्कुल यसलाई अलिकति सुधारको बाटोमा गए पनि देख्नु पर्यो। हाम्रा समस्या छन्, त्यसमा हामी कसैले लुकाउन सक्दैनौँ, किनभने जनताले डे टु डे भोगेको छ।
मान्छे हाकाहाकी भन्ने चारवटा कुरा के हो भने चितवनबाट काठमाडौँ आउनुभन्दा नागढुङ्गाबाट चाहिँ के अरे काठमाडौँ आउन धेरै समय लाग्छ, सत्य कुरा
हजुर हो एकदमै। होइन, त्यहाँ जामले गर्दा समस्या छ, बाटो बनाएको छैन, कुनै दिन लाग्छ।
हो।
र मेरो अफिसमा काम गर्ने एकजना मेरो साथी बस्नुहुन्छ जोरपाटी, उहाँलाई टाइममा अफिस आउनुपर्छ है तपाईँ भनेर भन्यो भने म 8 बजे हिँडेँ सर, नभए त्यहाँलाई गाडीको हर्न बजाएँ भनेर भन्नुहुन्छ।
हजुर
जोरपाटीबाट यहाँ आउँदा उहाँ चाहिँ के अरे 10 बजे आउनुहुन्छ।
हजुर
यही पनि त महानगरपालिका हो होइन?
हो, होइन त्यसमा भने त्यहाँभित्रको सडक व्यवस्थापन गर्ने अथवा सडकको काम सघाउने सडक विभागको काम हो र त्यसलाई भोलि फोहोर व्यवस्थापन गर्ने, धुलो कन्ट्रोल गर्ने त्यो काम चाहिँ महानगरपालिकाको हो।
भनेपछि यसको ट्राफिकिङ पनि त महानगरपालिकाले हेर्ने हो नि त,
ट्राफिकिङ व्यवस्थापन भने हो फुटपाथ, अहिले फुटपाथमा अहिले हेरौँ भने कति व्यवस्थित भएको छ अहिले हेरौँ न, होइन अहिले बिल्कुलै
फुटपाथ पसल पनि तपाईँले हेर्ने हो। लाग्दैन। हामी बेलुका साँझ हिँड्यौँ भने बानेश्वरमा बाटो काट्न सक्दैनौँ, हिँड्ने बाटो हुँदैन। जोरपाटी जानुभयो भने त्यस्तै हुन्छ, चाबेल जानुभयो भने त्यस्तै हुन्छ, कलङ्कीमा जानुभयो भने 24 घन्टा त्यस्तै छ।
होइन, अहिले पछिल्लो टाइम केही व्यवस्थापन होइन, त्यो कुनै टाइम त्यस्तो भएको होला, तर अहिले यो मलाई लाग्छ 3-4 महिनामा चाहिँ धेरै नै व्यवस्थापन भएको छ फुटपाथको हकमा।
पछि हिजोको कुरा भनिरहेको छु म,
किन भन्दा सयौँ गाडा र त्यो ठेला लगेर हाम्रो टेकुमा जुन व्यवस्थापन गर्ने ठाउँ छ वातावरण व्यवस्थापन विभाग, त्यहाँभित्र हामी गएर सयौँ हेर्न सक्छौँ। त्यो लगेर उहाँहरूको जफत गरेर लगेर त्यहाँ राखेको छ।
त्यो त समस्या समाधान होइन नि त।
होइन, नटेर्नेलाई त कानुन त लाग्नु पऱ्यो नि त। फुटपाथमा पसल राख्न पाइँदैन भनेर ल्याएर कसैले राख्छ भने
व्यवस्थित पसल राख्ने ठाउँ महानगरपालिकाले तोकेको छ।
होइन व्यवस्थित। हामी अब त्यसको बारेमा पनि जस्तो रात्रिकालीन बजारको केही गर्ने हो कि भनेर नि सोचिरहेको अवस्था छ। जस्तो भृकुटी मण्डपको एरिया भयो अथवा दरबार उसको किङ्सवेको एरिया भयो, त्यसलाई चाहिँ बेलुकाको टाइममा बरु रात्रिकालीन बजारको लागि छुट दिने कि भन्ने कुरा नि सोचिरहेको अवस्था छ। होइन, त्यो निर्णय चाहिँ भइसकेको अवस्था छैन। तथापि यसलाई कम्प्रोमाइज नगरिकन हाम्रो बेलुका 7 बजेभन्दा अगाडिको टाइममा चाहिँ फुटपाथमा केही पनि हुनुहुन्न भन्ने चाहिँ महानगर स्ट्रङ रूपमा त्यसमा लागेको छ।
थुप्रै विदेश घुम्नु भएको छ, घुमेर आउँदा अहिले काठमाडौँ महानगरपालिकाको इन्जिनियरका रूपमा त्यहाँ काम गरिरहँदा कता कति अप्ठ्यारो चाहिँ फिल भएको छ कि छैन?
होइन, अब स्वाभाविक रूपमा त्यो लेभलको विकास हाम्रो नि हुनुपर्छ भन्ने त सबैलाई लाग्छ नि। म पनि एउटा मान्छे नै हो, हामी पनि यस्तो बनाउन पाए हुन्थ्यो भन्ने त सबैलाई लाग्छ, मलाई मात्रै होइन सबैलाई लाग्छ।
तर त्यस्तो कहिले हुन्छ, केही सोच्न सकिन्छ हामी?
अब अहिले नै ठ्याक्कै यति वर्ष हो भन्ने कुरा त रहेन, तर हामी सुधारको बाटोमा चाहिँ बिल्कुलै जानुपर्छ।
अहिले तपाईँले गम्भीरतापूर्वक एउटा कुरा उठाउनु भएको थियो, सरकार 9-9 महिनामा चेन्ज हुन्छ, त्यस कारणले काम गर्न अप्ठ्यारो भयो, अहिले सजिलो भएको छ।
होइन, अब चाहिँ जस्तो एउटा स्टेबल गभर्मेन्ट आइसकेको अवस्थामा यसले त्यो ट्र्याक चाहिँ समात्नुपर्छ भन्ने कुरा चाहिँ हो। किन भन्दा हामी अब यो गभर्मेन्ट आएको नि धेरै त भएको छैन नि त, माघबाट यो सरकार आयो होइन, अब यसको हेर्न त बाँकी छ। किन भन्दा जनतालाई चाहिँ अपेक्षा, म जस्तो जनतालाई चाहिँ के भन्दा यसले अब ट्र्याक समात्छ भन्ने चाहिँ बिल्कुलै अपेक्षा हो सर।
खुट्टादेखि पत्याइन्छ भने जस्तै अहिले सुरु गरेकोले पत्याउने बाटो केही आधारहरू देखिएछ?
अनि केही पोजिटिभ त लाइन लिएको छ नि त
ठ्याक्कै यतिखेर चाहिँ तपाईँको लेभलबाट माग गरेका चाहिँ के अरे पोजिटिभ बाटो के हो?
होइन। जस्तो अब यो सडक सिन्डिकेटको हकमा केही काम भए, निर्माण व्यवसायले टाइममा काम गर्नुपर्छ नत्र कारवाही हुनुपर्छ भनेर एउटा गभर्मेन्टै लागिसकेपछि त स्वाभाविक रूपमा म जस्ता कर्मचारीलाई त इजी हुन्छ नि त। हिजो केही कन्ट्र्याक्ट व्यवस्थापनमा हामीलाई समस्याहरू थिए होलान्, अब त केही डिसिजन कानुन त डिसिजन गर्दाखेरि सरकारले समर्थन गर्छ है अथवा सरकारले चाहिँ ठिक हो भन्छ है भन्नेपछि त कर्मचारीले त उत्साह हुन्छ नि त।
भनेपछि हिजो ठेकदारलाई कारवाही गर्दाखेरि प्रेसर आउँथ्यो, कारवाही फुकुवा गर्नु पर्थ्यो, अब कारवाही गर्दा कारवाही नै हुन्छ कि भन्ने सम्म पुग्यो।
हो, अब चाहिँ हामी कानुन त उसलाई कारवाही गर्नुपर्ने हो अथवा इन्सेन्टिभ दिनुपर्ने हो, कारवाही मात्रै नभनौँ नि, राम्रो काम गर्नेलाई त प्रेज नै गर्नु पऱ्यो नि। हो, त्यो गर्दाखेरि जे गरेको छ यो सरकारले, यसले कानुन त गरेको छ भनेर सरकारले प्रोटेक्सन गर्छ भनेपछि त कर्मचारीलाई त सहज हुन्छ नि। हो, यी कुरा चाहिँ पोजिटिभ हुन्। र अब अहिले हाम्रो बजेट पनि एकदम टाइममा आएको छ, हुन त पोहोर पनि आयो, संविधान आइसकेपछि त बजेट टाइममा आउन थालेको छ। हो, यी सिस्टमले चाहिँ सुधार हुन्छ कि
बजेट आउने ठुलो कुरो हुँदैन होइन, अख्तियारी दिने कुरो न ठुलो कुरो भयो।
होइन? अहिले अख्तियारीको हकमा त सुधार भइसकेको छ। बजेट आएको दिन उसको त्यो हाम्रो लाइन मिनिस्ट्री बजेट सिस्टम भन्ने छ, त्यसले गर्दाखेरि अटोमेटिक उसलाई अख्तियारी जान्छ। अहिले अख्तियारी दिइरहनु पर्ने अवस्था पोहोरबाट चाहिँ सल्भ भइसकेको छ। जुन हाम्रो पहिला कागजी अख्तियारी थियो त्यो अहिले बिल्कुल सबै हटिसकेको छ। त्यही भएर उहाँहरू तुरुन्तै खर्च गर्ने अवस्थामा हुनुहुन्छ
भनेपछि अब टेन्डर कहिलेसम्म हुन्छ त
होइन। अब टेन्डर चाहिँ अब सबैको यति बेलै भन्न त भएन, तर यो आवामा गर्ने कामको टेन्डर हामीले कम्तीमा पहिलो चौमासिकमा चाहिँ सघाउनुपर्छ। जस्तो
भनेको असोजसम्म।
साउन भदौ असोज कार्तिक 4 महिना भित्र भयो भने बल्ल हामी चाहिँ यो अहिलेको जुन समस्या देखिया छ नि त्यसलाई हामी हटाउन सक्छौँ।
तर यो हुँदा पनि त तपाईँले भने पनि त भदौ के अरे कार्तिकमा टेन्डर भयो भने त आखिरी काम सुरु त माघमै हुने हो।
होइन
अगाडि पनि माघमै हुन्थ्यो, तपाईँले अघि पनि भन्नुभयो
होइन होइन, माघमा किन, मङ्सिरमै गर्न सकियो नि त। कार्तिकमा भएको चिज त मङ्सिरबाट सुरु गर्न सकिएन। यही आवामा सघाउनु पर्ने काम, जस्तो हाम्रो त बहुवर्षीय ठेक्का नि हुन्छ नि, यो आवामा सुरु भएको ठेक्का अर्को 3-4 वर्षसम्म पनि जान सक्छ ठुलो कामको, त्यसको हकमा हामी बिस्तारै गर्दै जान सक्ने भयौँ। यही असार मसान्तसम्म सघाउने काम हो भने त त्यो स्वाभाविक रूपमा लो साइजको हुन्छ, सानो साइजको हुन्छ र त्यसलाई हामीले असारभित्रै सघाउने गरेर टाइम दियौँ भने त असारमा मात्रै गर्नुपर्ने अवस्था चाहिँ आउँदैन। र हामीले अब बिचमा थाहा छ नि त, अर्थ मन्त्रालयले एउटा पोलिसी पनि ल्यायो, असारमा यति पर्सेन्टभन्दा बढी खर्च गर्न नपाउने, वैशाख जेठमा यति पर्सेन्टभन्दा बढी खर्च गर्न नपाउने, तेस्रो चौमासिकमा यति पर्सेन्टभन्दा हो, ती पनि हामीले लागु भएनन्।
कि त सबै नियम नागिए, अब लागू गर्न सकिन्छ कि भन्ने आशा।
अब लागु हुनुपर्छ, त्यो भयो भने बिल्कुलै सुधार हुन्छ, बिल्कुलै सुधार हुन्छ।
तर झन्डै झन्डै 60% बजेट चाहिँ यो वर्ष जेठ र असारमा गरेर सकियो।
मैले अघि नै भने नि, एउटा पाटो हामी फेरि ठ्याक्कै 60%कै काम भयो भन्ने चाहिँ बुझ्नु भएन होला, 40%को काम चाहिँ त्यही टाइममा भयो होला, त्यो पुरानो भुक्तानीको कारणले पनि 60% देखिएको चाहिँ हुनसक्छ।
ए पेमेन्ट रोकिएर चाहिँ 60%को भुक्तानी, कामकै प्रगति 60% चाहिँ हुनसक्छ 2 महिनामा?
पेमेन्ट नमागेको अथवा पेमेन्ट नभएको अथवा
कुनै प्रोजेक्टको कल्पना गर्न सकिन्छ?
होइन, एउटा स्पेसिफिक प्रोजेक्ट भयो भने त 2 महिनामा उसले आफ्नो रिसोर्स फुल युज गरेको छ भने त नहोला भन्न सकिन्न, तर समग्रमा चाहिँ त हुँदैन। एउटा स्पेसिफिक प्रोजेक्टको चाहिँ हुनसक्छ, सबै समग्र देशकै 60% प्रगति 2 महिनामा चाहिँ हुन सक्दैन।
मैले खोजेको त्यो चाहिँ हो। पेमेन्टको रेसियो तपाईँले भने जस्तो पेमेन्ट ल आएर जम्मा भएर धेरै भएर धेरै पेमेन्ट गयो, त्यस कारणले पैसा दिएको आधारमा अथवा चाहिँ भुक्तानी दिएको आधारमा चाहिँ प्रतिशत हेर्दाखेरि 60% काम भयो भन्ने त बुझिएला।
हजुर, त्यो चाहिँ समस्या छैन। हजुर हजुर,
तर हामी कहाँ त के हो भने काम सुरु गरेको ल ल ल आर्थिक वर्ष सकिन्ला, तपाईँहरू ल्याइहाल्नुहोस्, गरिहाल्नुहोस्, सुरु गरिहाल्नुहोस् र चाहिँ गरिहाल्नुहोस् भन्ने चलन हुन्छ नि।
होइन, त्यो त बिल्कुलै सुधार गर्नुपर्छ। किन भन्दा कि त्यसमा क्वालिटीमा कम्प्रोमाइज भयो, किन भन्दा हुन्छ नि कर्मचारी नै सर्टेन छन्, फिक्स छन्, उसले सबै हेर्न त भ्याएको हुँदैन, उसले काम सके भनेर बिल लिएर होला हो कि त्यति बेला हामीले चाहिँ तेरो काम क्वालिटीको छैन भनेर रोक्नुपर्छ होइन, अनि अथवा उसलाई त्यो टाइममा काम गर्न दिनु हुँदैन।
तर हामी कहाँ त बिल पेमेन्ट गर्ने काम पछि गर्दै गर्ने पनि चलन हुन्छ होइन र?
होइन, अब त्यो चाहिँ हुनु हुँदैन, छ भने मलाई चाहिँ त्यो ठ्याक्कै थाहा भएन, त्यो चाहिँ हुनु भएन,
अहिलेसम्म त्यस्तो अनुभव गर्नुभएको छैन कहीँ?
मैले चाहिँ गरेको छैन। पछि काम गर्ने त अगाडि उसलाई पेमेन्ट दिएर पछि काम त उसले गरेन भने त कर्मचारीलाई समस्या भयो नि त।
हामी कहाँ थुप्रै उदाहरणहरू, थुप्रै समाचारहरू हामीले बजाइसक्यौँ।
त्यो भयो भने करेक्सन गर्नु पऱ्यो, सुधार गर्नु पऱ्यो त्यो छ भने।
यो खाले आर्थिक अनियमितता हुने बाटाहरू खुल्ने, त्यस पछाडि गएर यो चाहिँ भद्रगोलको चाहिँ कतिसम्म रहला, यसमा दोषी त अल्टिमेटली चाहिँ के अरे कर्मचारीमा ठोकिन्छ नि त।
हजुर, होइन
नियम जसले सञ्चालन गर्ने हो, नियमन जसले गर्नुपर्ने हो, त्यो निकायका कारणले यस्तो हुन्छ
हो, होइन हाम्रो के हो भन्दा अहिलेको ऐन कानुन हामीले हेऱ्यौँ भने आर्थिक अधिकार बिल्कुल कर्मचारीसँग रह्यो। जस्तो उसले काम गरेको ठिक छ कि छैन अथवा उसलाई भुक्तानी दिनुपर्ने अधिकार भने त कर्मचारीसँग रहेपछि अन्तिम अथवा कसैले प्रेसर दियो भनेर कर्मचारी फुत्किन चाहिँ पाएन, किन भन्दा उसकै जिम्मेवारी हो।
हो कि पाएन?
र यो सुधारको पाटोमा चाहिँ जबसम्म हामीले गल्ती देखिएकालाई कारवाही गर्दैनौँ र सही गर्नेलाई चाहिँ यो ठिक छ यसले गरेको भन्ने ल्याउन सकेनौँ भने चाहिँ अब अझै सुधार हुन्न कि जस्तो चाहिँ लाग्छ। कुनै कर्मचारीले गल्ती गर्यो भने त उसलाई कारवाही गर्नु पऱ्यो, सही गर्नेलाई उसलाई प्रेज हुनु पऱ्यो, त्यो सिस्टममा चाहिँ हामी जानुपर्छ। र अलिकति यो सिनारी अलिकति कम हुँदै गएको हो कि भन्ने चाहिँ मेरो व्यक्तिगत अनुभव
ऐनमै केही संशोधन गर्न पर्ने देख्नु भएको छ?
होइन। ऐनमै त्यस्तो अब ठ्याक्कै असारमा गएर पेमेन्ट नदिए भन्न त मिल्दैन होला। जुन हामीले पुरानो अर्थ मन्त्रालयबाट जुन आएको थियो नि, यो यसमा यति पर्सेन्टभन्दा खर्च गर्न नपाउने हो, त्यसैलाई स्ट्रिक्टली फलो गऱ्यौँ भने पनि यो सल्भ हुन्छ नि। जस्तो असारमा महिनामा 20%भन्दा बढी पेमेन्ट गर्न नपाउने भनेर नै फलो गरे भए पनि यो सल्भ भइसकेको थियो, त्यसलाई स्ट्रिक्टली फलो गरेको भए
भनेपछि अहिले त्यसैको आवश्यकता चाहिँ अलि बढी महसुस भयो।
हो एकदमै। जस्तो वैशाख महिना, जेठ महिना, असार महिना भनेर जुन लिएर आएको छ त्यसैलाई फलो गऱ्यौँ भने पनि यसमा धेरै सुधार आउँछ।
हामी कार्यको अन्तमा छौँ। यति बेला काठमाडौँ महानगरपालिकाको इन्जिनियरसँग गफ भइरहेछ भनेर चाहिँ जनता टेलिभिजन जतिले हेरिरहनु भएको छ तिनीहरूलाई तपाईँ ढुक्कसँग बस्नुहोस्, तपाईँको घर अगाडिको चाहिँ बाटो हामी यो समयसम्म चाहिँ के अरे हिलोमुक्त बनाउँछौँ भनेर भन्न सक्ने दिन के हो?
होइन, मैले भने 3 वर्षभित्र हाम्रो मेयर साहबको निर्देशन पनि छ हामीलाई, 3 वर्षभित्र काठमाडौँ महानगरभित्रका बाटोहरू चाहिँ स्तर उन्नति भएका हुन्छन्।
समय दिनुभयो, धन्यवाद।
हस्, मलाई पनि बोलाएर जुन मेरो केही चिज कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका सिनियर इन्जिनियर ईश्वरचन्द्र मरठा। आजलाई सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।